यो फोन पनि कस्तो कस्तो बेलामा आउँछ।
बाबा के भयो र?
तनाव भयो छोरी, खाने बेला पनि सुख छैन, दिसा पिसाब गर्न जाँदा सुख छैन। अब घरमा पाहुना आए बसौँ गफ गरौँ भन्दा बस्न गफ गर्न छैन। अब राति 12 बजे पनि फोन गरेर राम्रोसँग सुत्न पनि छैन। अरू सबैको ऋण खानु, यो ब्याङ्कको ऋण चाहिँ नखानु के। आज त जसरी भए पनि यो पैसा नउठाइ छोड्दिनँ, छाला काटेर भए पनि उठाउँछु कि आज त। पैसा उठाएर ब्याङ्कको ऋण तिरेर आनन्द भएर बस्ने हो। हे भगवान्, सबै पैसा उठेस् भगवान्। ल नमस्कार हजुर।
नमस्कार साहुजी।
अनि के को साहुजी भन्नुहुन्छ? राउजी भइसक्यो।
के को राउजी हो? हजुर त यो एरियाको व्यापारीको खम्बा हो नि सर। आउनुहोस् यहाँ शीतलमा बसौँ, बसेर कुरा गरौँ, आउनुहोस्। साहुजी आउनुभएको रहेछ, तातो चिसो के लिनुहुन्छ?
तातो चिसो केही लिने होइन अहिले। अब तपाईँले घर बनाएर भ्याएको पनि 2 वर्ष भइसक्यो, त्यो हाम्रो बाँकी रहेको पैसा छ नि, हो त्यही पैसा लिएर जाऊँ भनेर आएको म।
घरिघरि मेरो घर पैसा माग्न नआउनुहोस् भने होइन तपाईँलाई?
अब तपाईँको घरमा पैसा माग्न नआएर म कहाँ जाऊँ त ल भन्नुहोस् त। मैले पनि त सामान ल्याएको ठाउँबाट मान्छेले तारिक लगाइरहन्, मैले तिर्नु पर्दैन? ब्याङ्कले ब्याज हाल किस्ता हाल भनेर मलाई तनाव दिइरहेछ। अब म तपाईँको घरमा नआएर अन्त कहाँ जाने ल भन्नुहोस् त। मैले पनि सामान ल्याएको ठाउँमा पैसा त बुझाउनु पर्छ नि।
तपाईँलाई तपाईँको साहुले तारिक लाओस् कि ब्याङ्कले टेन्सन दियोस् त्यो तपाईँ मिलाउनुहोस्, त्यो मेरो टेन्सनको विषय होइन। तपाईँ घरिघरि मेरो घर पैसा माग्न नआउनुहोस्, मसँग पैसा छैन।
पैसा कोसँग हुन्छ र? तपाईँसँग यत्रो गाडी छ, यत्रो आलिसान घर छ, मलाई पैसा तिर्नुपर्छ भनेर तपाईँले पैसा छैन भन्ने? साँच्चै तपाईँसँग पैसा नभएकै हो त?
त्यसरी प्लेयर नबोल्नुहोस्। पैसा त मसँग नभएको र पैसा त थियो नि। 45-45 लाख खर्च गरेर छोरालाई उहाँ विदेश पठाएको छु पढ्न।
तपाईँलाई छोरो विदेश पठाउनलाई 45 लाख रुपियाँ हुने। यही घर बनाउँदाखेरि मसँगबाट सामान लिएर आउनुभएको जम्मा 5.5 लाख रुपियाँ मात्रै उधारो छ तपाईँको। अब त्यो पैसा तिर्न तपाईँसँग पैसा भएन?
तपाईँको बाँकी पैसा तिरौँ कि मैले मेरो छोराछोरीको भविष्यहरू? हजुर कहाँबाट सामान लिएर आएको 2 वर्ष भयो, जम्मा 5 लाख रुपियाँ बाँकी छ। छोराछोरीले कमाउँछन् पठाउँछन् अनि तिर्छु मैले।
ए तपाईँलाई तपाईँको छोराछोरीको त्यत्रो चिन्ता भयो होइन? मेरा के छोराछोरी छैन? तपाईँलाई यो घर बनाउँदा दिएको सामान मैले के चोरेर ल्याएर दिएको तपाईँलाई? मैले के तिनीहरूलाई सामानको पैसा तिर्नु पर्दैन? अब तपाईँले सामानको पैसा नदिने, घर बनाउने, छोराछोरी विदेश पठाउने, के मैले वाङ खाएर बस्ने? यो असार मसान्तमा 5 लाखले मेरो 5 करोडको काम गर्छ। तपाईँले मलाई पैसा नभएर नदिएको होइन, तपाईँले मलाई नटेरेर यसलाई तिर्दिनँ भनेर हो। यत्रो घर छ, यत्रो गाडी छ, लाज लाग्दैन तपाईँलाई 5 लाख रुपियाँ तिर्नलाई?
होइन हजुरको पारा के हो? तपाईँ किन ल्याङल्याङ गर्नुभएको छ? मैले पैसा तिर्दिनँ भनेको छु र तिर्छु नि। बढी हुनुहुन्छ भने तपाईँको सामान के के आएको छ सबै निकालेर लिएर जानुहोस्।
तपाईँले मेरो पारा ठिक भएन भन्नुभयो? ठिक छ, भोलि बिहान 12 बजीसम्म तपाईँले तिर्न पर्ने पैसा मेरो पसलमा ल्याएर तिर्नु भएन भने नि, मेरो पसलबाट ल्याएका तपाईँ घरमा प्रयोग भएका कम्बोर्ड, बेसिन, धारा, पाइपहरू जे जे उठाएर लानु मिल्छ नि सब उठाएर लान्छु। त्यसपछि हेर्नु होला यो घरको इज्जत, यो गाडीमा चढेर हिँड्नेको इज्जत कहाँ पुग्दो रहेछ, के हुँदो रहेछ भन्ने कुरा याद गर्नु होला। भोलि 12 बजे।
र म सबै कहाँ पुगेँ, लौ न मलाई 1000 रुपियाँले काम चलाइदियो भनेर गएँ, कसैले काम चलाएन। म त अब अन्तिममा हजुरले पक्कै काम चलाइदिनुहुन्छ भनेर हजुर कहाँ आएको। अब त्यसै जा भन्नुहुन्छ कि 1000 रुपियाँ दिनुहुन्छ, हजुरको मर्जी।
अब 1000 रुपियाँले नै अप्ठ्यारो परेछ भने अब 1000 रुपियाँले काम त चलाइदिन्छु। यो पैसा लिएर जाऊ लौ 1000 रुपियाँ, बरु फिर्ता कहिले गर्ने हो?
यो अर्को महिनाको मसान्तिसम्म दिन्छु, पक्का दिन्छु, पर्दैन, बोल्यो कि पऱ्यो पक्का दिएँ कि मैले,
पक्का दिन्छु नि, फरक पर्दैन नि? ठिक छ। अर्को महिनाको मसान्त असार मसान्त पनि लाग्छ, त्यति बेला मलाई पैसा पनि साह्रै अप्ठ्यारो पर्छ, फेरि दायाँ बायाँ नगर्नु नि।
फरक पर्दैन, पर्दैन, म मरेर पनि ल्याइदिन्छु।
लिले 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 ए लिले लिले ए लिले, भागेर कहाँ जान्छस्? पानी मुनि गए पनि छोड्दिनँ मैले तँलाई। त्यो 1000 रुपियाँ त नि मैले तेरो छाला काटेर भए पनि उठाउँछु, बुझिस्? भागेर बचेँ भने होलास्। होइन, यो लिले यहाँसम्म त आएको थियो, देखेको, यता बाटो छैन, यता पनि गएको छैन, अनि कता मरो यहीँ बिला हो त त। हे भगवान्, पैसा तिर्न पर्छ भनेर यसले पनि नाटकै गर्छ। ए थाका। ए तँ बेमान यहाँ पो छस्? ए के गरेको तैँले?
अब हजुरले पानी मुनि गए पनि छोडिदिनु भन्नुभयो, त्यही भएर म त आकाशतिर लागेँ।
ए बुढा,
के हो?
मलाई 10,000 चाहियो।
किन चाहियो 10,000? छैन
के हो भन्दा अमृत प्याकेजिङको साउ भन्ने एउटा 10,000 पनि छैन तपाईँसित अहिले।
छैन।
यो त पैसा उठ्ने बेला हो त, उठेको छैन र?
के को उठ्ने हो? उठेको मान्छे त थला परेर सुत्ने बेला भयो, कहाँको उठ्ने हो?
किन र जहिले पैसा माग्दा नि एउटा एउटा बाना पार्नुहुन्छ। खुरुक्क दिनु त यहाँ मलाई।
तँलाई किन चाहियो पैसा?
किन चाहिने र? साउन आउन लाग्छ, हरियो चुरा, हरियो पोते, हरियो ब्लाउज, हरियो साडी अनि मेहेन्दी किन्न छ मलाई।
आजभोलि व्यापार सेपार छैन, आफूले ल्याएको ठाउँमा नदी हुन्न। अलिअलि व्यापार उधार गरौँ भने दिएको पैसा उठ्दैन, कति गाह्रो छ। आफूलाई यहाँ थाल खाम कि भात खाम भन्ने भएको छ। तँलाई साउन मनाउन 10,000 पैसा दिन्न जा।
सबै साथीहरूले सामान किनेर ल्याइसके, म सधैँ पछाडि पर्ने। जहिले पैसा माग्दा नि के गर्ने? के हो तपाईँको हिसाब किताब यस्ता? के हिसाब यस्ता? सधैँ पैसा छैन, सधैँ पैसा छैन, के हिसाब यस्ता?
यो के
जहिले पैसा छैन, जहिले पैसा छैन, कहिले हुन्छ पैसा? जहिले पैसा छैन, जहिले पैसा छैन। मैले मेरो इच्छा कहिले पुरा गर्ने तिमीले? कहिले हुन्छ पैसा? कहिले हुन्छ?
घाम लाग्दा पनि सुख छैन, पानी लाग्दा पनि सुख छैन। एउटा छाता किनेको उल्टा पनि सकिएन। भरत दाई घर आइयो। आज भरत दाईको त्यो खर्च मागेर आजको छाक झार्नु पर्यो। के गरेको बुढाबुढीले?
जहिले पैसा छैन, मैले मेरो इच्छा कहिले पुरा गर्ने तिमीले? कहिले हुन्छ पैसा? कहिले हुन्छ? तिमीलाई पर्ख, साँझ घर त आउला नि, खुट्टा भाँचिदिन्छु मैले साँझ घर आयो भने।
गर्नु मारिन।
दिनमा चौँसठी भनेर आज झन् नम्बर भाग्यमानी खाने बेलामा पर्छ, अभागी झगडा पर्छ भने त्यस्तै। छाता त सोध्न भएन, भइ लाग्यो।
छोरी, त्यहाँ तल ब्याङ्कमा लाछ, त्यसलाई बाबा घर आउनु भन है।
को हो?
म हो,
तपाईँ कहाँबाट आउनुभएको?
म ब्याङ्कवाला।
ए हो र, त्यसो भए त बाबा हुनुहुन्न।
हँ, मैले भर्खर बाबालाई यही देखेको छु, ढाँट्छौ? नानी, अहिले भर्खर तिम्रो बाबालाई मैले यहाँ देखेको थिएँ, ढाँट्न हुन्छ? तिमीलाई ढाँट्न कसले सिकायो?
बाबाले।
बाबा कहाँ हुनुहुन्छ ल हिँड त। दामोदरजी, दामोदरजी,
दामोदरजी, ढोका खोल्नुहोस् त। दामोदरजी, ओ दामोदरजी, समस्याको समाधान हुन्न, बाहिर निस्किनु, समस्याको समाधान गरौँ, छलफल गरौँ, आउनुहोस् बाहिर।
सर नमस्ते।
नमस्ते नमस्ते। के हो चला तपाईँको यो?
सर, अब ब्याङ्कको हिसाब सम्झिँदाखेरि पिसाब आउँछ, त्यही भएर छ्यास पिसाब फेर्नु भएको। हिँड्नुहोस् उता बसेर गफ गरौँ। आउनु सर, बस्नु। नानी, सरलाई पानी ल्याउ त।
के पारा हो तपाईँको? फोन गऱ्यो भने फोन काट्नुहुन्छ, फेरि फोन गर्यो स्विच अफ गर्नुहुन्छ। केही उपाय नलाएर म त तपाईँ घरै आएको। घर आउँदाखेरि टोइलेटमा लुक्नुहुन्छ। गर्न खोजेको के हो तपाईँले?
भयो कि सर, बसेर कुरा गरौँ। बस्नु बस्नु न, बस्नु त।
असार मसान्त लाग्यो, यो तपाईँको अन्तिम मौका हो। अब यसको उपरान्त ब्याङ्कले सहँदैन। के छ उपाय ल भन्नुहोस्। गर्दा गर्दै तपाईँले यत्र साना बच्चाहरूलाई समेत ढाँट्न सिकाउनु भयो। आजैदेखि ढाँट्न सिकाउनु भयो भने यिनको भोलिको भविष्य कस्तो हुन्छ, के हुन्छ, सोच्नु भएको छ त्यसबारेमा?
के गर्नु त सर, उपाय के छ ल भन्नुहोस् न। अब मेरो पनि दुई चार ठाउँमा त लिन पर्ने छ नि। पैसा उठाउनु गयो, ज्यान ज्याला पैसा दिँदैनन्। अब तपाईँलाई यो अनुहार देखाउन लाज भएर छोरीलाई बाबा हुनुहुन्न भनै भनेर भनेको, तपाईँलाई तल देखाएको थिएँ, त्यही भएर गएर लुकेको म त। के गर्नु छ सर? अब तपाईँले उपाय के छ भन्नुहुन्छ? अब उपाय त मेरो पनि केही छैन सर, यही घर हो, त्यही व्यवसाय हो, देख्नुभएकै छ। अब तपाईँसँगै केही उपाय छ भने भन्नुहोस्।
उपाय भनेको ब्याङ्कको साउ ब्याज तिर्नुहोस्, घर फुकुवा गर्नुहोस्, त्यसपछि आनन्दले फ्री भएर बस्नुहोस्।
हेर्नुहोस् सर, मसँग अहिले साउ ब्याज चुक्ता गर्ने कुनै उपाय छैन। यसरी नपेल्नुहोस् त मलाई। ब्याङ्कवाला पनि मान्छे नै हो, म पनि मान्छे नै हो। एउटा मान्छेले अर्को मान्छेलाई यसरी पेलेर दुःख दिएर मर्नु न बाँच्नु गराउनु त भएन नि।
तपाईँको कुरा मुनासिब छ, तर मलाई पनि माथिबाट प्रेसर छ है। यदि तपाईँको पैसा चाहिँ वसुल गर्न सकिएन भने मेरो पनि जागिर जान्छ, मेरो पनि घरखेत जान्छ, त्यहाँनिर ठुलो समस्या छ। कसै गरी पनि तपाईँले यसलाई चाहिँ मिलाउनुहोस्।
मलाई एक दिनको समय दिनुहोस् अझै। असार मसान्त त भोलि हो, मेरो पनि दुई चार ठाउँमा उठाउनु पर्ने छ। म आज गएर जसरी भए पनि त्यो पैसा उठाएर लिएर आएर म तपाईँलाई तिर्छु।
ल ठिक छ, अझै एक दिनलाई समय पाउनुभयो, जसरी पनि चाहिँ म्यानेज गर्नु होला। ल म हिँडेँ।
तल तल राखेको ल ल प्लेट हाल।
हजुर ल एक आयो।
मेरो यो 400मा थियो, 500मा गयो।
मेरो यसमा छ नि, होइन? मैले यसमा
200 प्लेट हाल। 200 प्लेट।
200 प्लेट ल। मेरो 200 अब।
भनेपछि त 200 आयो, 300 भयो नि त। 300।
मेरो यो 600, 500, 700मा गयो। 200 यो 400मा गयो।
मेरो 200 दियो।
यो राखेर सो गर्नु। 1000 कुल भयो सो गर्नु।
ल कसले खान्छ हेरौँ है त ल। ए कसको भाग्य बलियो छ। ल है तपाईँ ठुलो छ ल।
आयो। आइज।
ल
ठिक्क।
ल बाहिरबाट ढोका कुन्डी लाएर कहाँ गएछन् मान्छे? अब घरमा कहिले भेट्नु नि होइन, कहाँ मन्टिन होला? ल फोन गर्नु पर्यो।
ए कति फोन गरिरहनु भएको घरिघरि? फोन नगर्नु न, म मिटिङमा छु कि। अहिले म एकछिनपछि फोन गर्छु। ए राख्दिनँ फोन।
ल यसले त फर्काउँछ भाइ। ए यसको त लोकेसन ट्र्याक गरेर यो जहाँ छ म त्यहीँ पुग्छु। यसको त मैले छोड्छु होला मैले।
Turn right, then turn left.
यहाँ पो देखाएको छ यसको त, यहाँ रहेछ।
500 मा गयो।
खोल्यो ल, खोल्यो खोल्यो।
खोल्यो, एउटा पत्ती फाल्नुहोस् त, ठुलो पत्ती के छ फाल्नुहोस्, एउटा फाल्नुहोस्, एउटा मात्रै, एउटा आयो।
ओहो, अर्को एक
कलर रहेछ क्या?
डबल डबल डबल।
ल ल आयो।
हजुर ट्रायलै पार्नु मात्रै हो,
आज त बल्ल यहाँ फोन गरेको गरे गरेर बर्बाद गरेको थिएँ।
ट्रायलै। आज पुरै।
यहाँ पो पारिदिनु
मालिक, मिटिङ सकिया छैन अझै?
सकिया छैन।
पैसा तिर्ने होइन? घरमा गयो, घरमा चाबी लगाएको छ, फोन गर्यो मिटिङमा छु भन्ने, यही हो मिटिङ? अलिकति लाज शरम लाग्दैन? आलिसान घर बनाएर आनन्दले बस्ने, अनि फोन गर्दाखेरि उल्टो फोनमा फर्काउने।
ए यहाँ ढिला भयो कि यहाँ खेल्नु खेल्नुमा यो के हामी हारेको बेला यहाँ ढिला गरेर यहाँ डिस्टर्ब गर्छ।
यो हारेको देखेर न त जानुहोस्। कहाँ जाने छ र? दाउला बेलामा खोइ जान्छ, साउ त तिर्दैन नि त नि।
ए
पैसा सैसा छैन, जानुहोस् घर, भोलि भेटौँला।
पैसा छैन भन्नुहुन्छ, हातभरि पैसा छ, मलाई तिर्न पर्छ भनेर पैसा छैन भन्नुभएको, तपाईँलाई तास खेल्न त पैसा हुँदो रहेछ त।
तपाईँले कसले भन्यो यहाँ पैसा माग्न आउन? पैसा माग्न घरमा आउनु पर्दैन? यत्रो साथीभाइको बिचमा इज्जत फालिदिने, आँखामा पानी छाउन्जेल तिरिन्छ तिम्रो पैसा। फुरुक्क घर जाऊ, बेइज्जत गर्ने।
ए बेइज्जत हुन त इज्जत पनि हुन पर्यो नि। के बोले भाइ, के बोले? घरमा गयो, कहिले चाबी लगाएको हुन्छ, कहिले श्रीमतीलाई यसो भनिसै उसो भनिसै भनेर सिकाएर छोडेर हिँडेको हुन्छ, आफै बाहिर हिँड्ने हो, लाज पनि लाग्दैन। 2 वर्ष अगाडि घर बनाउँदा सामान लिएर आएको, पैसा तिर्नु छैन, उल्टो बेइज्जती र सेइज्जती भन्दो रहेछ। साउमा र बेइज्जती त बेइज्जती होइनस्?
जरी खोजेको ए केटा उठ, भागेर बाँचिस्, अब पैसा माग्न आइस पनि तेरा खुट्टा भाँच्छु।
केटा तिर्नुपर्ने पैसा तिर, बेइज्जत नगर।
हेर्नुहोस् दाइ, आर्थिक मन्दी लाछ भन्ने टार्ने हो, भएका पैसाले त रिल्याक्स गर्ने बस्ने हो। इमान्दारी रूपमा पैसा तिरेर कसले के माखा मारिया छ र यहाँ?
होइन तिर्नुपर्छ, पैसा त तिर्नुपर्छ, लिएको पैसा तिर्नुपर्छ।
होइन सर, पैसा लिएको तिर्नु पऱ्यो नि टाइममा।
तिर्नु पर्यो, तिर्नुपर्छ।
इमान्दार त तिर्नै पर्छ।
धन्नै मारेन, के जमाना आएको यस्तो दण्डहीनता भएको, न्याय मरेको देश। अब यस्तै हुने हो भने यो देशको अवस्था कता जाने हो? देशको यही हालत देखेर होला के नयाँ पुस्ताले नयाँ व्यवसाय नयाँ काम केही नगरिकन फ्याट्ट फ्याट्ट विदेशतिर पलायन भएको। हे भगवान्, यो देशमा त बाँच्न सकिन्न क्यारे अब यो अवस्था भयो भने त।
छोरा भन्यो, छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।